Hello guys, welcome back to my vlog. Vlog त होइन, यो रियाक्सन भिडियो। अब आजभोलि बहुत नाम चलिरहेको छ त्यो एउटा महान व्यक्तिको, जसको नाम हो गुराँस नानी, होइन। अब हामीले धेरै वर्षदेखि एउटा इन्टरटेनमेन्ट गरिरहेको, उहाँले इन्टरटेनमेन्ट गरिरहनु भएको थियो। आज मलाई रियाक्सन भिडियो बनाउन मन लाग्यो, छोटो मिठो, अब जस्तो सुकै भयो भने हेरौँ है त। यो कोल्याब चाहिँ दामी हुन्छ जस्तो लागेको मलाई, सुरुमै लागिरहेको थियो कि एकदम दामी हुन्छ। मैले सर्ट्स पनि हालेको छु, त्यही भएर।
यो चाहिँ तपाईँको नयाँ रूप होइन, गुराँस नागिन भनेर।
यही गीतले नागिन बनाइदिनु भयो दर्शकहरू।
तपाईँ रिलेसनमा बस्नुभयो भने चाहिँ के के गुण भएको पार्टनर चाहिन्छ तपाईँलाई?
के गुण
आफ्नो इच्छा जे छ त्यो सबै पाइँदैन। अब मलाई अहिले चन्द्रमा पुग्नु मन छ भनेर हुन्छ।
स्वाग यही रहेछ सिजन
नमस्ते सबैजनालाई। रविन्द्र ढाटको फाइट छ इन्डियामा 2 अगस्तमा। प्लिज अनलाइन के केमा छ हामी भन्दै गर्छौँ, हेरिदिनु होला। हाम्रो गुराँस म्यामले पनि यसरी ढोकिदिनु भएको छ। Thank you so much, thank you so much हजुरलाई आइदिनु भएको।
ल, सिसन दाईले सरप्राइज गरेर पनि जानुभयो होइन?
उहाँले बेला बेला गरिरहनुहुन्छ।
बेला बेला गरिरहनुहुन्छ अरे। यो डबल मिनिङ नसोच्नु, गरिरहनु मतलब।
बियर पनि पिउनुहुन्छ होला?
अब त्यसरी कहाँ भालो पिउनुहुन्छ त? मेरो गर्लफ्रेन्डले प्लिज टिकटक बनाउँछ भने मैले उसलाई छोड्दा राम्रो होला भन्नुभएको छ।
खतरै छ कि
त्यो तपाईँको विचार हो, हामीलाई सोध्ने कुरा होइन।
केटीमा स्वाग चाहिँ छ है,
तपाईँलाई कस्तो चस्मा पठाइदिएको छ हेर्नुहुन्छ?
चस्मा राम्रै होला होइन? भाइ राम्रै होला, के हेरेर।
सही कुरा हो, आफ्नो डिसिसन हो, अरूलाई सोध्ने।
काम चाहिँ के के गर्नुहुन्छ? लाइक टिकटक पनि भयो होइन, एक्टिङ पनि भयो, अरू?
अब जिन्दगीमा यस्तो हुन्छ है, परिआएको खण्डमा जे पनि गर्नुपर्छ, त्यो परिस्थितिले बताउने, मैले बताउनु जरुरी छैन।
स्वाग छ केटीमा जिन्दगीमा।
तपाईँलाई आफ्नो राम्रो बानी के छ जस्तो लाग्छ, नराम्रो बानी के छ जस्तो लाग्छ?
सबैलाई माया गर्ने, प्रेम गर्ने, मानवलाई मात्र नभए पशु प्राणीलाई पनि मान्छे जस्तै सम्मान गर्ने, त्यो मेरो एकदम बेटर।
हो सही, बिजनेसम्यान,
नराम्रो लाग्ने बानी भनेको चाहिँ एउटै बानी छ सर, धेरै सुत्ने।
राम्रो बानी हो हो।
मैले भिडियो बनाउनु पर्छ आज नागिन गीत म भनेको थिएँ, हुन्छ हुन्छ हामी नाक बन्न तयार छौँ भनेर।
धेरै सुन सबैको त्यस्तै हो।
हामी नाक बन्न तयार छौँ भनेर।
वाह, यहाँ चाहिँ एउटा चिज मैले देखेको थिएँ कि यो नागिनमा कि
मेरो एक्सले राति 1 बजे मेरो स्टोरी लाइक गर्यो, के भनौँ उसलाई भनेर सोध्नु भएको छ। उहाँलाई के भन्नु पर्दैन, सिधै I love you भन्दै पनि हुन्छ।
एक्सले
तपाईँलाई धेरै युवाले मन पराउनु भएको छ यति बेला, तपाईँले चाहिँ कसलाई मन पराउनु भएको छ?
मैले चाहिँ कसैले मन पराएको छैन भन्दा पनि मैले चाहिँ मन त पराएको छु होइन, सारा नेपालीलाई मैले माया गर्छु, तर आफ्नै दाजुभाइ सम्झेर मैले माया गर्छु।
धेरै युवाले मन पराउनु भयो। वाह, वाह,
गुराँसजी स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद। आराम भएर त म आएर यहाँ बोलिरहेको छु नि।
स्वाबेस स्वाग,
तपाईँलाई
धन्यवाद।
पारस शाहले प्रपोज गर्नुभयो भने के गर्नुहुन्छ होला?
त्यस्तो प्रपोज आयो भने अहिले त मन्त्रीले पनि मलाई चाहिँ प्रपोज गर्यो भने त्यस्तो एक्सेप्ट गर्दिनँ मैले।
हँसाउँछु पारस।
गुराँसजी आफूले आफूलाई को जस्तो लाग्छ?
कोही जस्तो लाग्दैन।
वाह, राजाको छोराले प्रपोज गर्दा त एक्सेप्ट गर्दैन र अब मन्त्री त के हो र नि।
देखि I love you भनिराख्नु भएको छ।
रियलमा हेरेको छ, राम्रै छ, राम्रै हुनुहुन्छ।
उहाँलाई हेरेर भने हो नि, के कुरा राम्रो लाग्यो उहाँको? एकदम
मेकअप र फेसियल।
मैले देखेर अहिले
फेस राम्रो।
कुरा गरौँ, अनमोल केसी कुरा गरौँ होइन। अहिले अनमोल केसीसँग तपाईँको नाम एकदमै जोडिरहेको छ के?
गुराँस नानीले त म फेसबुकमा कुरा गर्छु, भिडियो कल गर्छु भनेर पुरा अहिले भाइरल भइराख्नु भएको छ नि।
म गुराँसलाई चिन्दिनँ, खै मलाई थाहा छैन भनेर भन्नुभएको छ के।
अनमोल केसी।
तर तपाईँले त अब अनमोलसँग भिडियो च्याट गरेको छु, म्यासेज गरेको छु भनेर भन्नुभयो नि त। तर अनमोलजीले चिन्दिनँ भन्नुभएको छ के, के भन्नुहुन्छ?
होला, मान्छेहरू आफ्नो स्थानमा पुगेपछि घमण्ड गर्नुहुन्छ।
आज मात्रै तपाईँको एउटा कपाल सार्वजनिक भएको छ, हाम्रो दर्शक हाम्रो अडियन्सले हेर्दै हुनुहुन्छ। सम्भवतः तपाईँको रियल जोडी पहिलोपटक होइन कि योभन्दा पहिले पनि मिडियामा आएको थियो यो जोडी?
वाह,
अर्को जोडी चाहिँ आएको थियो होइन।
मेरो खराब बानी छ, मेरो खराब।
मोमो केले खाने हो तपाईँ?
चम्चाले खाने हो।
तपाईँ केले खाने?
म चम्चाले खान्छु।
तपाईँ?
म चाहिँ खुट्टाले खाने।
गुराँसजी पानी खानुहोस् है। तपाईँको आँखा पनि सानो, मुख।
गुराँस नानीको अर्कै छ जलवा।
ओके, तपाईँले आफ्नो गोप्य कुरा कसरी सेयर गर्नुहुन्छ?
कसैले गर्दिनँ।
सो सार्वजनिक रूपमा तपाईँलाई कसैले जिस्काएको छ अहिलेसम्म?
जिस्काउन सक्नु भएको छैन कसैले पनि होइन।
तपाईँलाई एउटा है, अहिलेसम्म तपाईँले धेरै गीत गाउनुभयो, राम्रो गीत गाउनुभयो होइन, एउटा गीत बिगारेर गाउँदाखेरि कुन गीत गाउनुहुन्छ?
वाह, हिम्मत हुनु पर्यो नि होइन, कान्छिने मान्छे होइन।
बिगारेर गाउँदा है, सपारेर भन्दा पनि बिगारेर गाउँदा चाहिँ।
बिगारेर त सबै बिग्रिन्छ नै पक्कै होइन।
तपाईँले आज पनि एउटा फिल्म के भयो रिजेक्ट गर्नुभयो अरे?
होइन होइन, त्यो गलत, तपाईँको कानै गलत होला होइन।
होइन, मैले गलत सुने।
मेरो खराब बानी छ, मेरो खराब।
अरे हो भैया, हामीलाई पनि कहिलेकाहीँ खुवाइहाल न। थुक्पा मोमो खुवाइहाल न।
तपाईँलाई म्यासेजहरू गर्ने फ्यान फलोइङ अहिले एकदमै धेरै हुनुहुन्छ होइन, तपाईँलाई बोइजहरूबाट कतिको प्रपोजहरू आउँछ?
प्रपोज त आउँछ नै होइन। सो त्यति धेरै मैले चाहिँ त्यस्तो कुरामा ध्यान दिन्न।
तपाईँलाई कुनै नेपाली नायकसँग डेटिङ जानु पर्यो भने कुन नायकसँग डेटिङ जान चाहनुहुन्छ?
म कसैसँग जाँदिनँ।
हो नि, किन जाने, आफै नायक हो।
तपाईँ सुत्नु भएको छ, बिहान उठ्दा तपाईँ ठ्याक्कै नेपाली ब्रो हुनुभयो भने के गर्नुहुन्छ, कसलाई सुनाउनुहुन्छ
सुरुमा तपाईँलाई सुनाउँछु।
स्याभेज।
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई चाहिँ किन जोड्दै पाइन्छ।
साइडमा।
आँखालाई चाहिँ किन
ओके, तपाईँले आफ्नो शरीरको कुन चाहिँ अङ्ग आफूलाई सेक्सी लाग्छ?
खासै अहिलेसम्म यो कुरा मैले खुलाएको छैन होइन। कुनै अङ्ग सेक्सी खासै त्यति सेक्सी त लाग्दैन, सो मेरो आँखा जस्तो लाग्छ।
मेरो आँखा जस्तो लाग्छ।
वाह
त्यस्तै छ तपाईँको अलिकति नसालु नसालु टाइपको, एट्र्याक्टिभ टाइपको
नसालु नसालु टाइपको, एट्र्याक्टिभ टाइपको
पक्कै पनि रहेको छ।
गजब बेइज्जती। अनमोल मनपर्छ कि भुवन केसी ज्यादा?
मलाई निखिल उप्रेती मनपर्छ।
वाह,
एकदम राम्री भएर आउनु भएको छ, साडी लगाएर आउनु भएको छ, के हो राज?
खासै त्यति राम्री त छैन तपाईँको दृष्टि, हेर्ने दृष्टिकोण चाहिँ।
मैले त प्रायः भेट्दाखेरि तपाईँले साडी लाउनु भएको हुँदैन, के छ के हो?
प्रायः जसो होइन, तपाईँले मन पराउनुहुन्न भनेर त।
मलाई भेट्न आउँदा साडी लाउनु आज मैले यहाँहरूको लागि स्पेसल गाउँ खाने कथा।
ठिक छ।
रेडी हुनुहुन्छ?
म त छैन।
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँको लागि एउटा सजिलो सोध्छु ल, तपाईँलाई हुन्छ कि हुँदैन?
हुँदैन।
सही हो,
तपाईँलाई फिल्ममा पनि अफर आएको अरे भनेको सुनेको थिएँ नि, के यो साँचो हो, सत्य हो?
अफकोर्स यो मेरो
आएकै होला नि।
आएकै हो।
हजुर आएकै हो।
कुन फिल्मबाट कुन निर्देशकले गर्नुभएको थियो?
प्रेम गीत 3बाट आएको थियो।
क्या बात कर रहे हैं?
डाइरेक्टर पवन कार्की हुनुहुन्छ।
अनि तपाईँ के भन्नुभयो, फिल्ममा खेल्ने हुनुभयो कि नखेल्ने हुनुभयो कि खास के भयो त्यहाँ?
स्टार्टिङमा त मलाई प्रेम गीत 3को अफर आएको थियो। यो अफरलाई चाहिँ मैले रिजेक्ट गरिदिएँ।
तपाईँलाई आफ्नो शरीरको कुनै अङ्ग परिवर्तन गर्न चाहनुभयो भने कुन चाहिँ अङ्ग चेन्ज गर्न चाहनुहुन्छ?
मैले?
हजुर।
सो राईको नाक त्यति धेरै राम्रो हुँदैन, मेरो नाक।
यो पो हो त प्योर नागिन डान्स एक्सन रिप्ले होइन। सुरुवातमा कुलबोयले नि सपोर्ट गरेको थियो, सही हो। नागिन डान्स साह्रै भाइरल भएको थियो। ओके, अब चाहिँ क्लोज गर्नु पर्ला जस्तो छ है त। ओके गाइज, आज जसो जसो गरेर भए पनि मैले राम्रो रियाक्सन बनाउने कोसिस गरेको। मेरो यो पहिलो रियाक्सन भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। यो अब धेरै लामो पनि बनाउनु मिलेन किनकि अब एडिटिङ गर्न झ्याउ हुन्छ होइन, थाहा छ त्यो त अब गाह्रो हुन्छ, त्यही पनि म बनाउने कोसिस गरिरहेको तपाईँहरूको लागि भनेर। यो मेरो फर्स्ट रियाक्सन भिडियो, जस्तो सुकै भए पनि एप्रिसिएट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, राम्रो लाग्यो भने सल्लाह सुझाव लेखिदिनु होला। अहिलेको लागि ओके बाई।